नमस्कार, यहाँहरू सम्पूर्णमा स्वागत छ संगठित संस्थाको पूर्वयोग्यता परीक्षा अर्थात् प्री क्वालिफाइङ एक्जामिनेसनको मोडल सेट प्रश्नोत्तरको यो अर्को नयाँमा। यस च्यानलमा भने संगठित संस्थाको पूर्वयोग्यता परीक्षालाई लक्षित गरेर हरेक दिन नयाँ नयाँ नमुना सेटको प्रश्न र तिनको उत्तरहरू चाहिँ भिडियो मार्फत प्रस्तुत गर्ने गरिएको छ। सोही अनुरूप आज भने सेट 23 अन्तर्गतका विभिन्न प्रश्न चाहिँ यो भिडियो मार्फत प्रस्तुत गर्न गइरहेको छु। साथै योभन्दा अगाडिका विभिन्न 22वटा सेटका प्रश्न उत्तरको भिडियो पनि यसै च्यानलमा अपलोड भइसकेका छ। प्लेलिस्टमा गएर हेर्न सक्नुहुनेछ। साथै व्यावहारिक गणितका भिडियोहरू लगायत विभिन्न समसामयिक गतिविधिका भिडियोहरू पनि यस च्यानलमा रहेका छन्, आवश्यकता अनुरूप हेर्न सक्नुहुनेछ है त। अब यसमा चाहिँ मोडल सेट यसरी तयार पारिएको छ कि यो पाँचौँ र चौथो तहलाई जुन हुने गरी नै क्वेसन सेट तयार गरिएको छ। जस्तै पाँचौँमा इङ्ग्लिस र नेपालीका प्रश्नहरू थप्छन्, तिनलाई एड गरिएको छ। चौथौमा सार्वजनिक संस्थान प्रश्नहरू थप्छन्, तिनलाई पनि एड गरिएको छ। साथै यो जुन पनि प्रतिस्पर्धात्मक परीक्षामा समसामयिक गतिविधिबाट चाहिँ प्रश्न हरेक पटक सोध्ने गर्दछ, त्यही भएर चाहिँ पाँचवटा समसामयिक गतिविधिका प्रश्नहरू पनि इन्क्लुड गरिएका छ, ताकि तपाईहरूको यो पढाइलाई चाहिँ एकदमै सहज होस्, यसले चाहिँ तपाईँको परीक्षामा सफल बनाओस् भन्नका लागि चाहिँ यो सेट तयार पारिएको छ। हस् त सुरु गरौँ सेट 23 का प्रश्नहरूबाट। पहिलो प्रश्न रहेको छ, सोमालियन प्रायद्वीप अर्थात् हर्न अफ अफ्रिका समूहमा नपर्ने देश तलका मध्ये कुन कुन हुन् भनेर चाहिँ यहाँ दिएको छ। यो सोमालियन प्रायद्वीप वा हर्न अफ अफ्रिकामा चाहिँ मुख्य गरेर चारवटा देशहरू पर्दछन्, जसमा चाहिँ SEED सूत्रबाट चाहिँ सम्झिन सक्नुहुन्छ। एसबाट सोमालिया भइहाल्यो, ईबाट इथोपिया, अर्को ईबाट इरिट्रिया र अर्को डीबाट चाहिँ डिजिबोटी अर्थात् जिबुटी भनेर पनि सम्झिन सकिन्छ, किनभने यो जिबुटीलाई चाहिँ TGIBOUTI लेखिन्छ, जसमा डी साइलेन्ट हुन्छ, त्यही भएर जिबुटी सम्झिन्छ। त्यही भएर चाहिँ यसको सम्झिने सूत्र के त चारवटा छन्। SEEDबाट चाहिँ सोमालिया, अनि अर्को भनेको इथोपिया, इरिट्रिया र जिबुटी भनेर चाहिँ सम्झिन सकिन्छ। यसरी हेर्दाखेरि चाहिँ कुन परेन त? सोमालिया पऱ्यो, जिबुटी पऱ्यो, इरिट्रिया पऱ्यो, केनिया चाहिँ परेन, त्यही भएर यसको नपर्ने चाहिँ केनिया हुन्छ। त्यस पछाडि दोस्रो प्रश्न हो, सप्तकोशिका नदीका सहायक नदीहरूको पूर्वदेखि पश्चिम क्रम कुन सही छ भनेर रहेको छ। यसमा चाहिँ कोशी नदीका चाहिँ सहायक नदीहरू चाहिँ जम्मा 7वटा रहेका छन्। यो चाहिँ नेपालको सबैभन्दा ठुलो नदी हो। यसमा चाहिँ कञ्चनजङ्घा हिमालदेखि चाहिँ यता लाङटाङसम्म चाहिँ पर्छ, जसमा चाहिँ विभिन्न 7वटा नदीहरू चाहिँ मिसिएका छन्। अब यो कसरी मिसिएको छ त भनेर म यहाँ सानो म्याप मार्फत देखाउन चाहन्छु। यसमा चाहिँ सबैभन्दा पूर्वमा के छ त? तमोर, त्यस पछाडि के आउँछ? अरुण आउँछ, त्यस पछाडि यताबाट सुनकोशी आउँछ र यहाँ चाहिँ केमा मिसिन्छ त? यो साक्सिला त्रिवेणी भन्ने ठाउँमा मिसिन्छ। अब यो तमोर पछाडि के छ त? दुधकोशी आउँछ, दुधकोशी पछाडि लिखु आउँछ, त्यस पछाडि के आउँछ? तामाकोशी आउँछ, त्यस पछाडि के आउँछ त? सुनकोशी आउँछ। सुनकोशीमा चाहिँ अर्को भोटेकोशी पनि मिसिन्छ। अनि यो चाहिँ कहाँ मिसिन्छ भन्दाखेरिमा चाहिँ बाह्रविसेमा मिसिन्छ। त्यस पछाडि चाहिँ यो सुनकोशी भएर बग्छ र यताबाट चाहिँ इन्द्रावती आएर चाहिँ यो दोलाखमा मिसिन्छ। त्यस पछाडि सुनकोशी यता गएर कुनमा मिसिन्छ त? तामाकोशीमा निस्किन्छ। तामाकोशीको चाहिँ कुन ठाउँमा मिसिन्छ भन्दाखेरिमा चाहिँ यो बेनीघाटमा। त्यस पछाडि यता आउँछ, केमा मिसिन्छ? त्यस पछाडि आएर यता लिखुसँग परवनपुरमा चाहिँ मिसिन्छ। त्यस्तै त्यस पछाडि उता गएर चाहिँ दुधकोशी मिसिन्छ। दुधकोशी चाहिँ यो जयराम घाटमा मिसिन्छ। त्यस पछाडि त्रिवेणीबाट यो चाहिँ साक्षीला भन्ने पनि भनिन्छ, खुवालुङ पनि भन्ने गरिन्छ। यहाँबाट चाहिँ मिसिएर चाहिँ सप्तकोशी चाहिँ बनेर चाहिँ यो इन्डियामा चाहिँ मिसिएर चाहिँ इन्डियामा जाने गर्दछ। अब यसरी हेर्दाखेरि चाहिँ के पर्ने रहेछ त? सबैभन्दा पूर्वमा तमोर, त्यस पछाडि अरुण, त्यस पछाडि दुधकोशी, त्यस पछाडि लिखु, त्यस पछाडि तामाकोशी, सुनकोशी र इन्द्रावती पर्छ। अब यसलाई चाहिँ कसरी सम्झिन सकिन्छ भने त अदुली तासुई भनेर पनि सम्झिन सकिन्छ, त अदुली तासुई भनेर सम्झिन सकिन्छ है त। त्यस पछाडि तेस्रो प्रश्नहरू, नेपालको भूगोलको सम्बन्धमा तलको भनाइ विचार गर्नुहोस् भनेर चाहिँ विभिन्न चारवटा भनाइ दिएका छन्। यसमा चाहिँ कुन कुन सही छन् त? नेपालको विद्यमान चित्रमा उत्तर पूर्वी गोलार्धमा अवस्थित रहेको छ भनेर रहेको छ, यो एकदम ठिक छ। त्यस पछाडि अर्को रहेको छ, के रहेको छ त? विश्वमा 8500 मिटरका अग्ला चारवटा हिमालहरूमध्ये नेपालमा सबै चारवटा हिमालहरू रहेका छन् भनेर रहेको छ। यो चाहिँ गलत रहेको छ। सगरमाथा, केटु, कञ्चनजङ्घा, लोत्से हुन्, तीमध्ये चाहिँ केटु चाहिँ पाकिस्तानमा पर्छ, त्यही भएर चाहिँ यो गलत हो है त। नेपाललाई पाँचवटा भौगर्भिक क्षेत्रमा विभाजन गरिएको छ भनेर रहेको छ। यो चाहिँ के छ त? पाँचवटा भौगोलिक क्षेत्रमा चाहिँ तेसिप हिमालयन, उच्च हिमालयन, महाभारत क्षेत्र, चुरे क्षेत्र, तराई क्षेत्र गरेर चाहिँ विभाजन गरिएको छ यो भौगर्भिक बनावटको आधारमा, त्यही भएर यो सही छ। त्यस पछाडि भित्री मधेसमा 6वटा जिल्लाहरू रहेका छन् भनेर रहेको छ, यो चाहिँ गलत रहेको छ। भित्री मधेसमा चाहिँ जम्मा 7वटा जिल्लाहरू रहेका छन्, जसमा चाहिँ उदयपुर, सिन्धुली, मकवानपुर, चितवन, नवलपरासी, दाङ र सुर्खेत रहेका छन् है त। त्यही भएर यसको सही उत्तर के हुन्छ त? अप्सन सी 1 र 3 सही, 2 र 4 चाहिँ गलत हुन्छ है त। त्यसपछि चौथो प्रश्नहरू, विश्वमा सर्वाधिक कार्बन उत्सर्जन गर्ने देश तलका मध्ये कुन कुन हुन् भनेर चाहिँ रहेका छन्। अब यसमा नि अर्डरमा दिएको छ, बढी कसले कम कसले भनेर चाहिँ रहेको छ। अब यसमा चाहिँ सबैभन्दा बढी कार्बन उत्सर्जन गर्ने चाहिँ चीन हो, त्यस पछाडि अमेरिका हो, त्यस पछाडि भारत हो, त्यस पछाडि युरोपेली सङ्घ, अनि त्यस पछाडि ब्राजिल हो है त। यो यसको सही उत्तर अप्सन डी हुन्छ। त्यस पछाडि पाँचौँ प्रश्नहरू, राष्ट्रिय जनगणना 2078 को गणना अनुसार 15 देखि 59 वर्ष उमेर समूहको जनसङ्ख्या कति प्रतिशत रहेको छ भनेर रहेको छ। यो चाहिँ 61.196% रहेको छ। त्यस्तै छैटौँ प्रश्नहरू, इन्डस भ्याली सिभिलाइजेसन जसलाई डटको नामबाट चिनिन्छ भनेर रहेको छ। यो इन्डस भ्याली सिभिलाइजेसनलाई चाहिँ सिभिलाइजेसन अफ हरप्पा भनेर चिनिन्छ, हडप्पाको सभ्यता पनि भनिन्छ है त्यसलाई इन्डस भ्याली सिभिलाइजेसनमा। यो चाहिँ सन् 1921मा दयाराम साहनीको नेतृत्वमा रावी नदीको किनारमा चाहिँ हडप्पाको उत्खनन गर्दा सिन्धु घाटीको सभ्यता फेला परेको थियो भने सन् 1922मा चाहिँ राखलदास बन्दोपाध्यायको नेतृत्वमा सिन्ध नदीको किनारामा चाहिँ मोहनजोदाडोमा चाहिँ उत्खनन गर्दा चाहिँ समेत यो सभ्यताको चाहिँ अवशेषहरू फेला परेका थिए। त्यसैलाई चाहिँ यसलाई के भनिन्छ त? हडप्पाको सभ्यता भन्ने गरिन्छ है त। त्यस पछाडि सातौँ प्रश्नहरू, समूह क र समूह कमा रहेको आदिवासी जनजाति र खमा रहेको विकासको वर्गीकरण बीच चाहिँ जोडा मिलाउनुहोस् भनेर रहेको छ। अब यो चाहिँ आदिवासी जनजाति चाहिँ 60वटा रहेका छन्, मध्ये पनि यो सीमान्तकृत, अति सीमान्तकृत, लोपोन्मुख, विकसित, सुविधा वञ्चित भनेर चाहिँ विभिन्न वर्गमा वर्गीकृत गरिएको छ त्यो 60वटा आदिवासी जनजातिलाई। र यसमा चाहिँ कुसुम्बा कुनमा पर्दछ भनेर रहेको छ। कुसुम्बा चाहिँ कुनमा पर्दछ? लोप उन्मुख। लोप उन्मुखमा कतिवटा रहेका छन् जन्मजातिहरू? 10वटा। मेरा कुराले हाँसी बकु भनेर चाहिँ सम्झिन सकिन्छ। त्यस पछाडि अर्को रहेको छ माझी। माझी केमा पर्दछ? माझी केमा पर्दछ त? अति सीमान्तकृतमा पर्दछ। त्यस पछाडि अर्को रहेको छ थारू। थारू केमा पर्दछ त? सीमान्तकृतमा पर्दछ। त्यस पछाडि मगर रहेको छ। मगर केमा पर्दछ त? सुविधा वञ्चितमा पर्दछ। सुविधा वञ्चितमा कतिवटा जाति छन् त? 15वटा जाति। के भनेर सम्झिन सकिन्छ त? सेगुली तिम्रा मायामा ब्याजी हो थाहा छ छैन भनेर चाहिँ विभिन्न 15वटा जाति यसरी सम्झिन नै सकिन्छ है त। यसरी हेर्दाखेरि यसको सही उत्तर के हुने रहेछ त? अप्सन बी हुने रहेछ। त्यसै आठौँ प्रश्न हेरौँ। पाटनका मल्लकालीन राजा सिद्धि नरसिंह मल्लद्वारा निर्माण गरिएको पाटनको कृष्ण मन्दिर कुन शैलीमा निर्माण गरिएको मन्दिर हो भनेर रहेको छ। यो कुन शैलीमा निर्माण गरिएको मन्दिर हो त? यो चाहिँ शिखर शैलीमा निर्माण गरिएको मन्दिर हो है त। शिखर शैली भनेको कस्तो त? अर्थात् यसका कतिवटा रहेका छन् त? कृष्ण मन्दिर, पाटन, महाबौद्ध, वत्सला देवी, प्रतापपुर, अनन्तपुर स्वयम्भू, च्यासीदेव, जगन्नाथ शङ्खमूल, काँक्रे बिहार लगायतका चाहिँ मन्दिरहरू पर्दछन्। त्यस पछाडि नौ प्रश्नहरू, तलका मध्ये कुन जोडा ठिक छ?
छान्नुहोस् भनेर रहेको छ। अब यसमा हेरौँ, दामिनी भिर। दामिनी भिर भनेर चाहिँ कसले लेखेका हुन् त भन्दाखेरि चाहिँ दामिनी भिर चाहिँ कसले लेखेका हुन् त? राजन मुखारुङले लेखेका हुन्। त्यस पछाडि आयो तीन घुम्ती। तीन घुम्ती कसले लेखेका हुन् त? सुरेश प्रजापतिले। त्यस पछाडि लु, लु कसले लेखेका हुन् त? नयनराज पाण्डेले लेखेका हुन्। त्यस पछाडि तुइन छ, तुइन कसले लेखेका हुन् त? यो चाहिँ उपेन्द्र सुब्बाले लेखेका हुन् है त। यसरी हेर्दाखेरि यसको सही उत्तर के हुन्छ त? अप्सन बी हुन्छ है त। त्यस पछाडि दशौं प्रश्नहरू, नेपालमा संयुक्त राष्ट्रसङ्घीय शान्ति मिसन युएनमिन रहेको अवधि कतिदेखि कतिसम्म हो भनेर रहेको छ। यो चाहिँ विक्रम सम्वत 2063 माघ 9 देखि विक्रम सम्वत 2067 पुस 30 सम्म चाहिँ मिसन युएनमिन रहेको थियो है त। त्यस पछाडि 11औं प्रश्न हेरौँ, आर्थिक सर्वेक्षण 2082-83 का अनुसार नेपालमा सबैभन्दा बढी उत्पादन हुने बाली कमदेखि यो बढीदेखि चाहिँ उत्पादन हुने क्रम मिलाएर लेख्नुहोस् भनेर रहेको छ। यो चाहिँ बढीदेखि कम है त। यहाँ बाली बढीदेखि अर्थात् धेरैदेखि कमको उत्पादनको क्रम चाहिँ कुन हो भनेर रहेको छ। यो आर्थिक सर्वेक्षण 2082-83 अनुसार चाहिँ बढीदेखि कम चाहिँ हो धान, मकै, गहुँ र कोदो है त, जुन चाहिँ अप्सन सीमा रहेको छ। त्यसपछि 12औं प्रश्न हेरौँ, आर्थिक सर्वेक्षण 2082-83 का अनुसार सबैभन्दा बढी आर्थिक भएको प्रदेश कुन हो भनेर रहेको छ। यो चाहिँ कुन हो त? बागमती प्रदेश हो, जसको आर्थिक वृद्धि दर कति रहेको छ? 5.4% रहेको छ भने सबैभन्दा कम कुनको हो त? मधेस प्रदेशको, जसको चाहिँ 1.31% मात्रै रहेको छ है त। त्यसमा 13औं प्रश्न हेरौँ, सर्वेक्षण 82-83 का अनुसार डिजिटल टेलिभिजनको पहुँच पुगेको जनसङ्ख्या कति प्रतिशत रहेको छ भनेर रहेको छ। यो चाहिँ कति प्रतिशत रहेको छ त? 82% रहेको छ है त। त्यस पछाडि 14औं प्रश्न हेरौँ, 16औं योजनाको सम्बन्धमा तलको भनाइ विचार गरी सही उत्तर विकल्पबाट छनौट गर्नुहोस् भनेर चाहिँ विभिन्न चारवटा भनाइ दिएका छन्। यसमध्ये चाहिँ कुन कुन सही छ त हेरौँ है त। 16औं योजनाको कुल लागत 111 खर्ब 84 अर्ब 23 करोड अनुमान गरिएको छ भनेर रहेको छ। यो एकदम ठिक छ। त्यस पछाडि अर्को हेरौँ, 16औं योजनाको अन्त्यसम्ममा विधिको शासन सूचकाङ्क 0.80 पुर्याउने लक्ष्य रहेको छ, यो पनि ठिक छ। 16औं योजनाको अन्त्यसम्ममा 90% नेपाली नागरिकलाई राष्ट्रिय परिचय पत्र वितरण गरिसक्ने लक्ष्य लिएको छ, यो पनि ठिक छ। त्यस पछाडि प्रति हजार जीवित जन्ममा 5 वर्ष मुनिका बालबालिकाको मृत्युदर 22 जनामा झर्ने लक्ष्य लिएको छ भनेपछि यो पनि ठिक छ। भनेपछि यसको चाहिँ के छ त? सबै भनाइहरू सही छन्। त्यसमा 15औं प्रश्न, हाल नेपालमा कार्यान्वयनमा रहेका सहकारी ऐन कुन हो भनेर रहेको छ। यो चाहिँ सहकारी ऐन है त, सहकारी ऐन 2074 हो। त्यसपछि 16औं प्रश्न रहेको छ, समूह कमा उल्लेखित संविधानहरू र समूह खमा उल्लेखित तिनको परिकल्पना गरेको व्यवस्थापिकाको स्वरूपबीच जोडा मिलाई सही उत्तर छान्नुहोस् भनेर सबैभन्दा सुरुमा के रहेको छ त? नेपाल सरकारको वैधानिक कानुन 2004, यो चाहिँ कुन कति थियो त? यो चाहिँ दुई सदनात्मक राष्ट्रिय सभा र भारदारी सभा चाहिँ यसले चाहिँ परिकल्पना गरेको थियो। त्यस पछाडि नेपालको संविधान 2015 रहेको छ, यसले चाहिँ दुई सदनात्मक महासभा र प्रतिनिधि सभा चाहिँ यसले चाहिँ परिकल्पना गरेको थियो। त्यस्तै नेपालको संविधान 2019 ले के गरेको थियो त? एक सदनात्मक राष्ट्रिय पञ्चायत मात्रै यसले चाहिँ परिकल्पना गरेको थियो। त्यस पछाडि नेपालको अन्तरिम संविधान 2063 ले चाहिँ के गरेको थियो त? एक सदनात्मक संविधान सभा र व्यवस्थापिका संसद चाहिँ यसले चाहिँ परिकल्पना गरेको थियो। यही भएर यसको सही उत्तर के हुन्छ त? अप्सन बी हुन्छ है त। त्यसपछि 17औं प्रश्न हेरौँ, नेपालको संविधान अनुसार दूरसञ्चार कसको अधिकारको सूचीभित्र पर्दछ भनेर रहेको छ। यो चाहिँ सङ्घको अधिकारभित्र पर्दछ। त्यसै 18औं प्रश्न हेरौँ, भौगोलिक सिमानाभित्र बस्ने विविध जात जाति, भाषा, धर्म र संस्कृतिका मानिसहरूबीचको भावनात्मक एकता र साझा देशप्रतिको गौरवमय भावनालाई के भनिन्छ भनेर रहेको छ। यसलाई चाहिँ राष्ट्रियता अर्थात् नेसनालिटी भनिन्छ। त्यसो 19औं प्रश्न हेरौँ, नेपालको व्यवस्थाको सामान्य निर्देशन, नियन्त्रण, सञ्चालन गर्ने अभिभारा कुन निकाय उप रहेको छ भनेर रहेको छ। यो चाहिँ कुन निकायमा रहेको छ त? मन्त्री परिषदमा रहेको छ है त। त्यसै 20औं प्रश्न हेरौँ, पैतृक सम्पत्तिमा लैङ्गिक भेदभाव बिना सबै सन्तानको समान हक हुने व्यवस्था नेपालको संविधानको कुन मौलिक हक अन्तर्गत पर्दछ भनेर रहेको छ। यो चाहिँ समानताको हक अर्थात् राइट टु इक्वालिटी अन्तर्गत पर्दछ है त। त्यसै 21औं प्रश्न रहेको छ, सन् 2026 को लागि आसियानको सदस्य राष्ट्र चेयरम्यानसिपको रूपमा छनौट भएको देश कुन हो भनेर रहेको छ। यो चाहिँ फिलिपिन्स हो। सन् 2026 मा आयोजना हुन लागेको 48औं र 49औं शिखर सम्मेलनमा चाहिँ फिलिपिन्समा आयोजना हुँदैछ र यसको सम्मेलनको अध्यक्षता पनि फिलिपिन्सले नै गर्नेछ है त। त्यसै 22औं प्रश्न हेरौँ, जनसङ्ख्याका आधारमा देशहरूको ठुलोदेखि सानो क्रम तलका मध्ये कुन ठिक छ भनेर रहेको छ। यसमा चाहिँ सुरुमा कुन रहेको छ त? भारत, त्यस पछाडि पाकिस्तान, त्यस पछाडि बङ्गलादेश, त्यस पछाडि अफगानिस्तान, त्यस पछाडि नेपाल, त्यस पछाडि श्रीलङ्का, त्यस पछाडि भुटान र सबैभन्दा थोरै चाहिँ मालदिप्समा रहेको छ। त्यही भएर यसको सही उत्तर अप्सन बी हुन्छ। त्यस पछाडि 23औं प्रश्न हेरौँ, हल्का निलो पृष्ठभूमिमा संयुक्त राष्ट्रसङ्घ युएनओको झन्डामा रहेको जैतुनको हाँगो, भाला र विश्वको नक्सा अर्थ तलका मध्ये के हो भनेर रहेको छ। यो चाहिँ विश्व शान्ति र सम्पूर्ण विश्वको मानिसहरूको प्रतिनिधित्व चाहिँ यसले जनाउँदछ है त। त्यसै गरी 24औं प्रश्नहरू, गोर्खा सैनिक भर्ती सेवाको शर्तहरू सम्बन्धी नेपाल, भारत र बेलायत बीचको त्रिपक्षीय त्रिपार्टी एग्रिमेन्ट कहिले भएको थियो भनेर रहेको छ। यो चाहिँ 1947 को नोभेम्बर 9 मा भएको थियो। त्यस पछाडि 25औं प्रश्नहरू, संयुक्त राष्ट्रसङ्घ युएनओको कार्यालय सञ्चालनको भाषा तलका मध्ये कुन कुन हुन् भनेर रहेको छ। यो चाहिँ मुख्य गरेर अङ्ग्रेजी र फ्रान्सेली हुन्। यसमा चाहिँ जम्मा 6वटा चाहिँ आधिकारिक भाषा रहेका छन्। सेफवार भनेर सम्झिन सकिन्छ। Spanish, English, French, Chinese, Arabian, Russian गरेर 6वटा भाषा चाहिँ रहेका छन् है त। त्यसरी 26औं प्रश्न हेरौँ, अन्तर्राष्ट्रिय दूरसञ्चार ट्राफिक इन्टरनेसनललाई आधिकारिक गेटवे र परम्परागत टेलिफोन नेटवर्क बाहिरबाट अवैध रूपमा भित्र्याउने कार्यलाई के भनिन्छ भनेर रहेको छ। यसलाई चाहिँ भिओआइपी बाइपास भनिन्छ। त्यस पछाडि 27औं प्रश्न रहेको छ, डिजिटल सेवा र प्रविधिको क्षेत्रमा क्रान्ति ल्याउने क्युआर कोडको पूर्ण रूप अर्थात् फुल फर्म के हो र यसको आविष्कार गर्ने मुख्य इन्जिनियर को हुन् भनेर रहेको छ। यसको फुल फर्म चाहिँ के हो त? क्विक रेस्पोन्स कोड हो र यसलाई आविष्कार गर्ने चाहिँ मामा हारा हुन् है त। त्यस पछाडि 28औं प्रश्न हेरौँ, कम्प्युटर र इन्टरनेट सञ्चालनमा हुने डेटा चोरी रोक्न र अनाधिकृत पहुँच अर्थात् अनएथराइज एसेसलाई रोक्न नेटवर्कको सुरक्षा घेराका रूपमा प्रयोग गरिने प्रविधिलाई के भनिन्छ भनेर रहेको छ। यसलाई चाहिँ फायरवाल भनिन्छ। त्यसै 29औं प्रश्न रहेको छ, विश्वको सबैभन्दा ठुलो र प्रतिष्ठित फुटबल प्रतियोगिता फिफा विश्वकप 2026 इतिहासमै पहिलोपटक कतिवटा राष्ट्रहरू सहभागी भई संयुक्त रूपमा आयोजना भएको थियो भनेर रहेको छ। यसमा चाहिँ पहिलोपटक 48वटा राष्ट्र सम्मिलित थियो, जुन चाहिँ अमेरिका, क्यानाडा र मेक्सिको गरी 3वटा राष्ट्रमा चाहिँ पहिलोपटक चाहिँ सञ्चालनमा आएको है। त्यसै गरी 30औं प्रश्न रहेको छ, प्रसिद्ध अन्तर्राष्ट्रिय म्यागजिन टाइमले सन् 2025 को पर्सन अफ the year का रूपमा कसलाई घोषणा गरेको थियो भनेर रहेको छ। यसले चाहिँ कसलाई गरेको थियो त? The architects of एआईलाई चाहिँ घोषणा गरेको थियो है त। पछाडि 31औं प्रश्नहरू, नेपालका विभिन्न सरकारी कार्यालयहरूमा परम्परागत बोर्ड फ्लेक्सको सट्टा कम्प्युटर वा ई डिस्प्ले मार्फत डिजिटल नागरिक ओडापत्रको सुरुवात कहिलेदेखि भएको हो भनेर रहेको छ। यो चाहिँ कहिलेदेखि भएको हो त? यो चाहिँ विक्रम सम्वत 2073 सालदेखि कहाँबाट चाहिँ यो जिल्ला प्रशासन अब यो रुकुमबाट चाहिँ सुरु भएको है त। पछाडि 32औं प्रश्न हेरौँ, अति जरुरी पत्रको हकमा आफैले प्रछ्यौट गर्नुपर्ने भएमा कति समयभित्र प्रछ्यौट गरिसक्नुपर्ने छ भनेर रहेको छ। यो चाहिँ पत्र प्राप्त हुने साथ चाहिँ अति जरुरी पत्र चाहिँ प्रछ्यौट गरिहाल्नुपर्छ अर्थात् सेटलमेन्ट गरिहाल्नुपर्छ है त। पछाडि 33औं प्रश्न रहेको छ, सार्वजनिक संस्थानहरूले आफ्नो लगानीकर्ता, ग्राहक र आम नागरिकलाई सूचित गर्नका लागि आफ्ना वित्तीय विवरण र निर्णयहरू सार्वजनिक गर्ने प्रक्रियालाई के भनिन्छ भनेर रहेको छ। यसलाई चाहिँ पारदर्शिता अर्थात् ट्रान्सपरेन्सी भनिन्छ है त। त्यसमा 34औं प्रश्न हेरौँ, कुनै पनि पदमा भर्ना र छनौट प्रक्रिया सुरुभन्दा पहिले उक्त पदका लागि आवश्यक पर्ने योग्यता, कर्तव्य, उत्तरदायित्व र कार्य वातावरणको विस्तृत अध्ययन गर्ने विधिलाई के भनिन्छ भनेर रहेको छ। यसलाई चाहिँ कार्य विश्लेषण अथवा जबको एनालाइसिस भनिन्छ है त। त्यसपछि 35औं प्रश्न हेरौँ। संस्थागत सुशासनको अवधारणा सन् 1992मा संयुक्त अधिराज्य युकेमा गठित कुन समितिको प्रतिवेदनबाट विश्वव्यापी रूपमा व्यवस्थित भएको मानिन्छ भनेर रहेको छ। यो चाहिँ बासल्स कमिटीबाट चाहिँ यो विश्वव्यापी रूपमा चाहिँ व्यवस्थित रूपमा चाहिँ हुन थालेको हो। त्यसपछि 36औं प्रश्न हेरौँ। पारदर्शिता र संस्थागत सुशासनको औजारमा सार्वजनिक संस्थानहरूले उपभोक्ता वा नागरिकको प्रत्यक्ष सहभागितामा गराउने जनस्तरको मूल्याङ्कन विधिलाई के भनिन्छ भनेर रहेको छ। यसलाई चाहिँ सामाजिक परीक्षण, सोसल अडिट वा सार्वजनिक सुनवाई भनिन्छ। त्यस पछाडि 37औं प्रश्न रहेको छ, महालेखा परीक्षकले आफ्नो वार्षिक प्रतिवेदनको समक्ष पेश गर्नुपर्ने व्यवस्था रहेको छ, अर्थात् को समक्ष पेश गर्नुपर्ने व्यवस्था रहेको छ भनेर रहेको छ। यो चाहिँ राष्ट्र समक्ष चाहिँ प्रतिवेदन पेश गर्नुपर्छ है त। त्यस पछाडि 38औं प्रश्न रहेको छ, निजीकरण ऐन 2050 अनुसार सार्वजनिक संस्थानहरूको निजीकरण गर्ने सम्बन्धमा नेपाल सरकारलाई सिफारिस गर्न गठित निजीकरण समितिको अध्यक्ष को हुने व्यवस्था रहेको छ भनेर रहेको छ। यो चाहिँ अर्थमन्त्री हुने रहेको छ। त्यस पछाडि 39औं प्रश्न हेरौँ, सार्वजनिक संस्थान पब्लिक इन्टरप्राइजेस भन्नाले सामान्यतया के बुझिन्छ भनेर रहेको छ। पब्लिक इन्टरप्राइजेस भन्नाले चाहिँ सरकारको पूर्ण वा अधिकांश स्वामित्व र नियन्त्रणमा रहेको व्यावसायिक संस्था भन्ने बुझिन्छ है त। त्यस पछाडि 40औं प्रश्न हेरौँ, बजारमा निजी क्षेत्रको एकाधिकार तोड्न र अत्यावश्यक वस्तुको आपूर्ति सहज बनाउन सार्वजनिक संस्थानहरूले गर्ने कार्यलाई के भनिन्छ भनेर रहेको छ। यसलाई चाहिँ कल्याणकारी वा सन्तुलनकारी भूमिका भनिन्छ है त। त्यस पछाडि 41औं प्रश्न हेरौँ, यो चाहिँ व्यावहारिक गणित सम्बन्धी प्रश्न रहेको छ र यसले के भन्छ भन्दाखेरि यदि ए को 60% भनेको बी को 3 का मुनि 4 हुन्छ भने ए र बी को अनुपात अर्थात् ए is to be को भ्यालु कति हुन्छ भनेर सोध्यो। यो प्रश्नले के दियो त, हामी सुरुमा त्यो लेखौँ है त। ए को 60% भन्नु नै के अरे त, बी को 3 का मुनि 4 अरे। अब यो को भन्नुको मतलब हामीले केले रिप्लेस गर्न सक्छौँ यसलाई, इन्टुले, यसलाई केले, इन्टुले। अब त्यही गरेर ए इन्टु 60% is equal to B into 3 का मुनि 4। अब यो पर्सेन्टलाई हामीले परिवर्तन गर्नलाई के गर्नु पर्यो, भागा 100 गर्नु पर्यो। त्यही गरौँ, ए इन्टु 60 का मुनि 100 is equal to B into 3 का मुनि 4। यो 0 यो 0 काट्यो, अब 2ले भाग जान्छ यसलाई, 2 3 6 2 5 10 भनेपछि के बाँकी रह्यो, ए इन्टु 3 का मुनि 5 is equal to B into 3 का मुनि 4। अब is equal to पछि is equal टुमा माथि माथिका सङ्ख्या हामीले काट्न मिल्छ, तल तलका सङ्ख्या पनि काट्न मिल्छ यदि मिल्छ भने। भन्नुको मतलब यो र यो काट्न मिल्यो, यो र यो काट्न मिल्यो, तर यो र यो चाहिँ काट्न मिलेन है। त्यसरी मिल्छ। जस्तै यहाँ 3ले 3 3 काट्न मिल्यो। अब यहाँ के बाँकी रह्यो, ए इन्टु माथि के बाँकी रह्यो काटे पछाडि 1 बाँकी रह्यो, 1 का मुनि 5 is equal to be. यहाँ काटेपछि के बाँकी रह्यो, 1 बाँकी रह्यो, 1 का मुनि 4 भयो। अब हामीले यो बीलाई यता ल्याउँ अनि यसलाई यता लगिदिउँ, त्यो भए भइहाल्यो। ए मुनि बी आयो, यो भागा भएर आउँछ, यो मुनिको भएपछि के भएर जान्छ, माथि जान्छ, 5 का मुनि 4 भनेपछि ए is to be कति हुने रहेछ त, 5 is to 4 हुने रहेछ। यसरी डाइरेक्ट सल्भ गर्न सकियो है त, जुन चाहिँ अप्सन डीमा रहेको छ। त्यस पछाडि 42औं प्रश्न, एउटा रेडियोको अङ्कित मूल्यमा 10% चुहेर 13% मूल्य अभिवृद्धि कर भ्याट जोड्दा सो रेडियोको मूल्य रु यति हुन्छ अरे। कुनै पनि एउटा रेडियो किन्न तपाईँ पसलमा जानुभयो, पसलमा जाने बित्तिकै यसको मूल्य कति भन्दाखेरि उसले यति भनौँ, त्यस पछाडि उसले घटाउँदा घटाउँदा तपाईँले 10% छुट दियो र 10% छुट दिए पछाडि 13% भ्याट चाहिँ हामीले तिर्नु पर्यो, अर्थात् मूल्य अभिवृद्धि कर जुन चाहिँ सरकारलाई तिर्नुपर्ने हुन्छ हो। त्यो जोड्दाखेरि चाहिँ उसले एक्चुअलमा तिर्नुपर्ने पैसा कति हुने रहेछ त, 9180 रुपियाँ चाहिँ उसले तिर्नुपर्ने हुने रहेछ भने सुरुको अङ्कित मूल्य अर्थात् सुरुमा तपाईँ पसल जाने बित्तिकै छुट नदिकन भ्याट नलागिकन त्यो पसलेले भनेको रेडियोको मूल्य चाहिँ कति हो त्यो निकाल्नु भन्नु। अब यसलाई कसरी गर्न सकिन्छ त? हामी यसलाई डाइरेक्ट रूपमा गर्न सकिन्छ। कुनै पनि रेडियोलाई अङ्कित मूल्य हामी कति मानौँ? अङ्कित मूल्य जसलाई चाहिँ एनपी भन्न सकिन्छ त्यसलाई एक्स मानौँ। अब यसमा कति प्रतिशत छुट दियो त? 10% छुट दियो। 10% छुट दिनु भनेको कति हो त? 90% हो, हो कि होइन? किनभने 100% एक्चुअल भ्यालु हो, त्यसमा 10% छुट दिनु भनेकै कति हो त? 90% हो। भनेपछि 10% छुट दिए पछाडिको मूल्य चाहिँ कति भयो त? छुटपछि 90% अफ एक्स भयो। अब यसैमा के भयो त? 13% भ्याट थप पऱ्यो। भन्नुको मतलब के थप्यो त? अब यो भनेको सुरुमा यसलाई 90 भागा 100 इन्टु एक्स गरौँ, यो गर्दाखेरि 0.9 एक्स भयो। भनेपछि उसलाई छुट दिए पछाडि पैसा कति लाग्ने रहेछ त? 0.9 एक्स लाग्ने रहेछ। अब तर यहाँ के गरेको छ त? अब 13% भ्याट दिएको छ। अब यो बेचेको मूल्यमा 13% भ्याट जोड्नु पर्यो। भन्नुको मतलब 0.9 एक्स इन्टु 13% भ्याट भन्ने बित्तिकै 100 चाहिँ उसको किनेको पैसा थियो, त्यसमा 13% भ्याट भयो। भन्नुको मतलब 113% भयो यहाँ, त्यसले इन्टु गर्नु पर्यो। त्यो भन्नु नै कति हो त? हाम्रो पैसा, हामीले एक्चुअल दिएको पैसा 9180 हो। कुनै पनि सामान किन्यो, त्यसमा छुट दियो, छुट दिए पछाडि चाहिँ भ्याट लाग्ने हो नि त। हो, त्यो छुट इन्टु भ्याट भनेकै के हो त? 9180 भनेको छ प्रश्नले। अब यसैलाई सल्भ गर्ने, 0.9 एक्स इन्टु 113का मुनि कति हुन्छ त? 100 हुन्छ, is equal to 9180। अब यो एक्स यता राखौँ, अरू सबै उता लगौँ। 9180 इन्टु 100 हुन्छ, यो माथि जान्छ, यी दुईटा चाहिँ तल जान्छ, भागा 113 इन्टु 0.9। अब यसलाई सल्भ गरेर हेरौँ त एक्स is equal to कति आउँछ? 9026.55 आउँछ। यो सल्भ गर्नु होला है त। यसरी चाहिँ यसको सही उत्तर कुन हुने रहेछ त? अप्सन कुन हुने रहेछ? बी हुने रहेछ है त। त्यस पछाडि 43औं प्रश्न हेरौँ। प्रथम पाँचवटा सबभन्दा साना रुट सङ्ख्याहरू अर्थात् प्राइम नम्बरहरूको औसत कति हुन्छ भनेर दियो। रुट सङ्ख्या भनेको कति हो? रुट अर्थात् प्राइम नम्बर भनेको कस्तो खालको सङ्ख्या हो त? यसलाई चाहिँ आफूले मात्रै भाग जान्छ, त्योभन्दा बाहेक अरू सङ्ख्याले आफूले र एकले भाग जान्छ, त्योभन्दा बाहेक अरूले भाग जाँदैन है त। भने त्यस्तो सङ्ख्यालाई के भनिन्छ त? रुट सङ्ख्या अर्थात् प्राइम नम्बर भनिन्छ। तर एक चाहिँ रुट सङ्ख्या होइन है, एकभन्दा बाहेकका चाहिँ जुनलाई चाहिँ आफूले र एकले भाग जान्छ भने त्यसलाई चाहिँ रुट सङ्ख्या भनिन्छ। अब यसमा चाहिँ कुन कुन पऱ्यो त? जस्तै दुईलाई आफूले जान्छ र एकले जान्छ, त्यस पछाडि तिनलाई पनि एकले भाग जान्छ र आफूले भाग जान्छ, त्यसरी चारलाई त दुईले पनि जान्छ, एकले पनि जान्छ, चारले पनि जान्छ, त्यो भएन। पाँचलाई जाँदैन, सातलाई पनि जाँदैन, त्यस पछाडि कुनलाई जाँदैन? 11लाई जाँदैन, 11 पछाडि कुनलाई जाँदैन? 13लाई जाँदैन, 17लाई, यसरी चाहिँ कन्टिन्यू हुन्छ। अब हामीलाई प्रश्नले के सोधेको छ? सुरुको पाँचवटा, सुरुका प्रथम पाँचवटा सङ्ख्याका औसत चाहिँ कति अरे? पाँचवटा सुरुको सङ्ख्या भनेको कति, कुन कुन पऱ्यो त? 1 2 3 4 पाँचवटा पऱ्यो। भनेपछि यो जोड्ने भागा कतिवटा सङ्ख्या छ? पाँचले भाग गरिदिने, 2 प्लस 3 प्लस 5 प्लस 7 प्लस 11 भागा कतिवटा सङ्ख्या? पाँचवटा सङ्ख्या। 2 प्लस 3 5, 5 प्लस 5 10, 10 प्लस 7 17, 17 र 11ले कति भयो त? 28 भयो। अब 28लाई 5ले भाग गर्दा कति हुन्छ त? 5 25 25, 25 र 3 बाँकी रह्यो, 3 भनेपछि 6 भयो, 6 भनेपछि 6 पञ्चे 30, 6 6 भनेपछि 5.6 चाहिँ यसको उत्तर हुने रहेछ है त। यसरी चाहिँ गर्न सकियो। सुरुमा रुट सङ्ख्या भनेको कस्तो भन्ने चाहिँ हामीलाई थाहा हुनु पर्यो। त्यस पछाडि 44औं प्रश्न हेरौँ। यदि कुनै तथ्याङ्कको मध्यक अर्थात् मिन 15 छ र मध्यिका मिडियन 16 छ भने सो तथ्याङ्कको बहुलक अर्थात् मोड कति हुन्छ भनेर सोध्यो। यो मध्यक र मध्यिका दिँदाखेरि मिन र मिडियम दिँदाखेरि चाहिँ जुन मोड बहुलक निकाल्ने फर्मुला चाहिँ के हुन्छ भन्दाखेरि मोड is equal to 3 into मध्यिका median is minus 2 into मध्यक mean हुन्छ। यो फर्मुला लाग्ने बित्तिकै हामीलाई मोड अर्थात् बहुलक आइहाल्छ है त। अब हामीलाई मिडियन कति दिएको छ अर्थात् मध्यिका कति दिएको छ, 3 इन्टु 16 दिएको छ, 2 इन्टु मिन अर्थात् मध्य कति दिएको छ, 15 दिएको छ। अब यसैलाई भाग अर्थात् गुणन गरेर हेर्ने, 16 3 48, 15 दुना 30 भनेपछि कति बाँकी रह्यो त 18। भनेपछि यसको बहुलक अर्थात् मोड चाहिँ कति हुने रहेछ त 18 हुने रहेछ। यहाँबाट निकाल्न सकियो है त। त्यस पछाडि 45औँ प्रश्न हेरौँ। 45 प्रश्नले के भन्छ भन्दाखेरिमा 15वटा सङ्ख्याहरूको औसत 40 छ, यदि पहिलो 8 सङ्ख्याको औसत 35 छ र अन्तिम 8 सङ्ख्याको औसत 42 भए आठौँ सङ्ख्या कति होला भनेर सोध्यो। यसले कतिवटा छ, सुरुमा 15वटा सङ्ख्या छ अरे, त्यसको औसत 40वटा छ अरे, 40 छ अरे। अब यसमा पहिलो 8वटा सङ्ख्या भनेको भन्दा पहिलो 8वटा सङ्ख्याको औसत कति छ अरे त 35 छ अरे, र अन्तिम 8वटा सङ्ख्या कति को सङ्ख्या कति औसत कति छ अरे त 42 छ अरे। हो भनेपछि त यहाँ खासमा हामीसँग नम्बर हुनुपर्ने 15वटा, तर यहाँ त 8 र 8 भनेपछि 16वटा भयो। यो भनेपछि त यहाँ त एउटा सङ्ख्या जुन आठौँ सङ्ख्या छ त्यो त डबल रिपिट भयो नि त, आठौँ त दुईचोटि आयो, त्यही भएर चाहिँ एउटा मात्रै आठौँ आउनुपर्ने दुईवटा आठौँ आयो, त्यही भएर यहाँ दुईवटा आठौँ, यसमा नि एउटा आठौँ आइरहेछ, यसमा नि एउटा आठौँ आइरहेछ, भनेपछि त कुनै एउटाको आठौँ मान्नु पर्यो। आठौँ हामीले के मानौँ, एक्स मानौँ, भनेपछि एउटा आठौँ माइनस गरिसकेपछि त एउटा आठौँ मात्रै पऱ्यो नि त यसमा, त्यही भएर एउटा आठौँ चाहिँ हामीले एक्स मान्यौँ, त्यसलाई चाहिँ माइनस गऱ्यौँ। त्यो भन्नुको मतलब अब चाहिँ 15वटै सङ्ख्या भयो। अब यसलाई सल्भ गर्ने, 15 इन्टु 40 कति हुन्छ त, 15 चौको 60 भनेपछि 600 हुन्छ। अब 8 इन्टु 35 कति हुन्छ त, 280 हुन्छ, प्लस 8 इन्टु 42 कति हुन्छ त, 300 कति हुन्छ, 36 हुन्छ, माइनस एक्स हुन्छ। अब यो दुईटा जोडौँ, यो दुईटा जोड्दा कति हुन्छ त, 600 is equal to 3 2 5 5 भनेपछि 616 हुने रहेछ, माइनस एक्स भयो। अब यसलाई यता ल्याएर माइनस गरौँ, त्यो माइनस गर्दा कति हुन्छ, 600 minus 616 is equal to minus x, भनेपछि यो माइनस गर्दा कति हुन्छ, माइनस 16 हुन्छ, is equal to minus x हुन्छ, माइनस माइनस त काट्यो, भनेपछि एक्स is equal to कति हुने रहेछ त 16। भनेपछि आठौँ सङ्ख्या चाहिँ के रहेछ त 16 रहेछ। यसरी चाहिँ यसलाई गर्न सकियो है त। त्यस पछाडि अब हेरौँ यो चाहिँ एक चौथो, जुन चौथो तहको लागि चाहिँ विभिन्न सार्वजनिक संस्थानहरूबाट चाहिँ प्रश्न 5वटा थप सोधिन्छ, त्यसलाई लक्षित गरेर विभिन्न 5वटा प्रश्नहरू रहेका छन्। 46 प्रश्न रहेको छ, आर्थिक सर्वेक्षण 2082-83 का अनुसार नेपालका सार्वजनिक संस्थानहरूमध्ये सबैभन्दा धेरै सञ्चित नाफा रहेको संस्थान कुन हो भनेर रहेको छ। यो चाहिँ नेपाल विद्युत प्राधिकरण हो। त्यसरी 47 प्रश्न रहेको छ, सार्वजनिक संस्थानहरूमध्ये कुन क्षेत्रगत वर्गीकरण अन्तर्गत संस्थानहरूले समग्रमा सबैभन्दा बढी खुद नाफा आर्जन गरेका छन् भनेर रहेको छ। यो चाहिँ जनउपयोगी क्षेत्र र वित्तीय क्षेत्र अन्तर्गत चाहिँ खुद नाफा चाहिँ बढी गरेको छ है त। त्यसपछि संस्थाभित्र भइरहेको गैरकानुनी, अनैतिक वा अनियमित कार्यहरूका विरुद्ध कुन कर्मचारीले आन्तरिक वा बाहिर निकायमा सूचना दिने कार्यलाई चाहिँ के भनिन्छ भनेर रहेको छ। यसलाई चाहिँ व्हिसल ब्लोइङ भनिन्छ है त, अर्थात् पोल सुनाउने जस्तो हो। त्यस पछाडि 49औं प्रश्न रहेको छ, सार्वजनिक संस्थानको आर्थिक उद्देश्य अर्थात् इकोनोमिक अब्जेक्टिभ अन्तर्गत तलका मध्ये कुन पर्दछ भनेर रहेको छ। यी अप्सनहरूमध्ये चाहिँ राष्ट्रिय प्राथमिकताका आधारमा पूर्वाधार विकास गरी औद्योगिक र व्यापारिक गतिविधि चाहिँ प्रवर्धन गर्नु चाहिँ यो अन्तर्गत पर्छ है त। त्यसै 50औं प्रश्न हेरौँ, नेपालमा सार्वजनिक संस्थानहरूलाई हाल कुन क्षेत्रगत आधारमा चाहिँ वर्गीकरण गर्ने गरिएको छ भनेर रहेको छ। यो चाहिँ उत्पादनमूलक, व्यापारिक, वित्तीय सेवा, सामाजिक र जनउपयोगी क्षेत्र अन्तर्गत चाहिँ वर्गीकरण गर्ने गरिएको छ है त। त्यस पछाडि अब पाँचौँ तहलाई लक्षित गरेर विभिन्न नेपाली अङ्ग्रेजीका प्रश्नहरू हेरौँ है त। 51 प्रश्न रहेको छ, neither of the two candidates Dash qualified for the managerial position भनेर रहेको छ। यो नाइदर अफ भएको वाक्यमा चाहिँ सधैँ सिङ्गुलर भर्ब युज गर्नुपर्छ है। त्यही भएर यहाँ मध्येका सिङ्गुलर भर्ब कुन हो त? इज हो। त्यही भएर यसलाई चाहिँ इज हामीले लेख्नुपर्नेछ है। त्यस पछाडि 52 प्रश्न हेरौँ। He failed the examination dash he work very hard भनेर रहेको छ। त्यहाँ चाहिँ के हुन्छ त? He failed the exam although he work very hard भन्ने हुन्छ। विपरीत परिस्थितिहरूलाई जोड्न अल्दो अथवा यद्यपि प्रयोग गरिन्छ। डिस्पाइट पछि चाहिँ बुदा वा नाउन फ्रेजमा आउँछ, त्यसै गरी पुरा वाक्य चाहिँ आउँदैन है त। त्यही भएर चाहिँ यसमा चाहिँ के हुन्छ त? अल्दो हुन्छ। अब यसमा 53 प्रश्न रहेको छ। What is the synonym of candid भनेर रहेको छ। यसको चाहिँ फ्रेङ्क चाहिँ यसको सिनोनिम हुन्छ। त्यस पछाडि 54 प्रश्न हेरौँ। अनुशंसा शब्दको सही अर्थ तलका मध्ये कुन हो भनेर रहेको छ। यो चाहिँ सिफारिस हो यसको यो अर्थ। त्यस पछाडि 55 प्रश्न हेरौँ। काकताली पर्नु टुक्काको सही अर्थ कुन हो भनेर रहेको छ। काकताली पर्नु भनेको चाहिँ नसोचेको काम अचानक वा संयोगवश मिल्नु, आफूले सोचेकै छैन तर आइपर्नु भने जस्तो है त यो त। अब चाहिँ यो समसामयिक अन्तर्गतका प्रश्नहरू हेरौँ। G7 शिखर सम्मेलन कहिले र कहाँ सम्पन्न भयो भनेर रहेको छ। यो चाहिँ कहिले र कहाँ सम्पन्न भयो भन्दाखेरिमा चाहिँ सन् 2026मा चाहिँ जुन 15 र 17मा चाहिँ एभिया लेभा फ्रान्समा चाहिँ सम्पन्न भएको थियो यो 2026को चाहिँ। त्यस पछाडि 57 प्रश्न रहेको छ। सन् 2025को चिकित्सा शास्त्र फिजियोलोजी अर मेडिसिनतर्फको नोबेल पुरस्कार संयुक्त रूपमा प्राप्त गर्ने तीनजना वैज्ञानिकहरू को को हुन् भनेर रहेको छ। उनी चाहिँ मेरी ई ब्राउनको, फ्रेड रामसडेल र सिमोन साकागुची चाहिँ हुन् है त। त्यसपछि 58 प्रश्न हेरौँ। विश्व प्रेस स्वतन्त्रता सूचकाङ्क 2026मा नेपाल कति स्थानमा रहेको छ भनेर रहेको छ। नेपाल चाहिँ 87औं स्थानमा रहेको छ। त्यसपछि 59औं प्रश्न हेरौँ। 2022 फागुन 21मा सम्पन्न प्रतिनिधि सभा निर्वाचन 2082मा पहिलो हुने निर्वाचन हुने प्रत्यक्ष प्रणालीतर्फ देशैभरिमा सबैभन्दा कम मत ल्याएर विजयी हुने उम्मेदवार को हुन् भनेर रहेको छ। उनी चाहिँ टेकबहादुर गुरुङ हुन्। उनी चाहिँ मनाङबाट चाहिँ निर्वाचित भएका थिए। त्यस पछाडि 60औं प्रश्न हेरौँ। चर्चित गायन रियालिटी सो नेपाल आइडलको छैटौँ सिजन 6को उपाधि जित्ने प्रतिभा को हुन् भनेर रहेको छ। उनी चाहिँ गङ्गा सोनाम हुन् है त। हस् त, सेट 23 अन्तर्गतका विभिन्न प्रश्न र तिनको उत्तरहरू यति नै। यदि तपाईँहरू यो सेटको पिडिएफ चाहनुहुन्छ भने चाहिँ कमेन्ट बक्समा पिडिएफ लेख्नुहोला। साथै हजुरहरू जस्तै तयारी गरिरहनुभएका साथीहरू माझ पुर्याउनका लागि चाहिँ यो भिडियोलाई धेरै धेरै सेयर गर्नुहोला, ताकि अर्को भिडियो ल्याउनलाई नै प्रोत्साहन मिल्नेछ। हस् त, यहाँसम्म सुनिदिनु भएकोमा धन्यवाद।